दाङ देउखुरीको राप्ती गाउँपालिका 2 लालमटियामा रहेको ऐरावती आदर्श बहुमुखी क्याम्पसमा बिहिबार तीज गीत प्रतियोगिता सम्पन्न भएको छ। हरितालिका तीजको अवसरमा स्वतन्त्र विद्यार्थी युनियन सोबियुको आयोजनामा प्रतियोगिता सम्पन्न भएको हो। प्रतियोगितामा आशाका किरण संस्था प्रथम, पब्लिक एजुकेसन एकाडेमी लालमटिया द्वितीय र ऐरावती आदर्श बहुमुखी क्याम्पसले तृतीय स्थान हासिल गरेका छन्। विजेता समूहलाई क्रमशः 10,000, 7,000 र 5,000 नगद पुरस्कारसहित प्रमाणपत्र प्रदान गरिएको छ। सोबियु सभापति विनोद कुमार सोनीको अध्यक्षता एवं क्याम्पस सञ्चालक समितिका अध्यक्ष केशवराज खनालको प्रमुख आतिथ्यता तथा क्याम्पस प्रमुख विक्रान्त ग्यावालीको विशिष्ट आतिथ्यतामा प्रतियोगिता सम्पन्न भएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै कार्यक्रमका प्रमुख अतिथि खनालले नेपाली परम्परा संरक्षण र संस्कृति संरक्षणमा युवाहरूले ध्यान दिनुपर्ने बताउनु भएको थियो। यस्तै उहाँले संस्कार र संस्कृति मुलुकको पहिचान भएकोले यसतर्फ सबैले ध्यान दिनुपर्ने बताउनु भएको छ।
एउटा कला संस्कृतिको जगेर्ना गर्न हामीले हाम्रा विभिन्न किसिमका कला संस्कृतिहरू, हाम्रा चाडपर्वहरू जस्तो दसैँ, तिज, तिहारमा हाम्रा अलग अलग किसिमका सांस्कृतिक कार्यक्रमहरू हुन्छन्। ती कार्यक्रमहरूलाई जगेर्ना गर्नको लागि यहाँ आयोजना गरेको छ।
यस्तै कार्यक्रमलाई सम्बोधन गर्दै क्याम्पस प्रमुख विक्रान्त ग्यावालीले विद्यार्थीहरूले पहिचान र संस्कृति झल्किने गरी तीज गीत प्रतियोगिता कार्यक्रम गरेर उदाहरण प्रस्तुत गरेको बताउनुभयो। उहाँले तीज, दशैं र तिहार नेपालीहरूको पहिचान भएकोले तीजको मौलिकतालाई बचाउनु पर्ने बताउनुभयो।
विद्यार्थीभित्र रहेका विभिन्न किसिमका प्रतिभाहरू, विभिन्न किसिमका क्षमता, सृजनशीलतालाई बाहिर प्रस्फुटन गर्ने एउटा सुवर्ण अवसरको रूपमा हामीले यस्ता कार्यक्रमहरू आयोजना गरेका हुन्छौँ। ती कार्यक्रमहरूमा विद्यार्थीहरूको सहभागिता, रुचि जगाउनु पर्ने एउटा अलिक चुनौती चाहिँ थपिएको मैले महसुस गरेको छु।
सोबियु कोषाध्यक्ष मन्दीप पोखरेलको स्वागत मन्तव्यबाट सुरु भएको तीज प्रतियोगिताको निर्णायकमा डान्स प्रशिक्षकद्वय हेमन्त पाण्डे, सदिच्छा विक र क्याम्पसका प्राध्यापक चन्द्रप्रकाश ओली रहनुभएको थियो। कार्यक्रमको सञ्चालन सोबियु सदस्य भूपिन्द्र परियारले गर्नुभएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।